ल है साथीहरू, फेरि पनि मैले यहाँ हजुरहरूलाई मेरो नयाँ भ्लगमा स्वागत गर्न चाहेँ। म चाहिँ आज कहाँ आएको छु भन्दाखेरि यो मिसिलाको सिसाइडतिर आएको छु है साथी हो। यहाँको अब रमणीय वातावरणहरू हजुरलाई देखाउँदैछु है। अब मेरो क्यामराम्यान चाहिँ मेरो आफ्नै भाइ हुनुहुन्छ है। ल भाइ, हेर्दै जानु होला। यो सानो तपाईँको क्लिप चाहिँ फेसबुकमा आउँछ, त्यसपछि फुल भिडियो हेर्नको लागि चाहिँ पाखरिन भ्लगलाई सब्सक्राइब गर्नु नभुल्नु होला है त। युट्युब च्यानलमा गएर हेर्नु सक्नुहुन्छ तपाईँहरूले है त। मिलाई मिलाई के कसो मेरो भाइ?
एकदम दाजु, एकदम दाजु, एकदम।
ल हेर्नु साथी हो, यहाँको यो मिसिलाको सी साइड है। तपाईँहरूलाई अहिले हामी सी पनि देखाउँछौँ। कस्तो ठाउँ बवाल छ नि त भाइ।
हेतकारीका गाइजहरू, हेतकारीका गाइजहरू हेर्नु न, बुधबारको दिन सी साइड भाइ तरुनीहरू आउँछन् भनेर कहाँबाट उठाएर लिएर आयो, एउटा केही छैन, के भन्नु, झिङ्गो मसिनो केही छैन। यसो तातो घाममा काले बनाएर त भाइ तरुनी तरुनी छन्, हिँड्न भाइ हिँड भाइ भनेर लिएर आयो, लास्टमा केही छैन, बिचको हालत यस्तो छ।
त्यही त हो साथीहरू, अब भाइलाई अब जाउँ भन्दा नमान्ने होइन, अब गर्मी छ दाइ भन्दै थियो भाइले। अनि मेरो पारो भाइलाई लु भाइ आज त यस्तो हो नि त त्यो ठाउँमा त भनेर भनेको, ल ल हुन्छ त लिएर आएको। यहाँ त खोइ दाजुभाइ भन्दा कोही पनि छैन त हो साथी हो।
दाजु म तरुनी भनेपछि कति मिनटमा उठेँ अरे झरक जुरुक भएर?
एकदम फास्ट नि, एकदम फास्ट है तेरिका। हुनु त अब केटाको भर्खरैको अब उमेरकै केटाहरू हो, अब फास्ट त भइहाल्छ नि होइन। अलिक हामी चाहिँ, म चाहिँ अलिक बुढो भयो कि क्या हो जस्तो लाग्छ हौ हिजो त यार।
तपाईँ त झन् जेएनजीको अध्यक्ष यार।
ल ल है साथीहरू, यहाँको रमाइलो के रमणीय दृश्य हो यो चाहिँ, तपाईँहरूलाई हामी देखाउँदैछु होइन। ल हेर्नुहोस्, यहाँ चाहिँ अब हुने भनेको यही हो। अब यी खजुरको रुख, तारको रुखहरू होइन, प्रायः जसो गरी हुने चाहिँ। अनि मान्छेको ठाउँमा यस्तो हुन्छ कि अब कतै घुम्न जानु पऱ्यो, घुम्न आउनु पऱ्यो भने पनि व्यवस्थित हुन्छ के, सबै बसेर खाने ठाउँ होइन। तपाईँलाई अब गर्मी भयो भने अब नुहाउने ठाउँ अब सी छँदैछ होइन।
दाइले एउटा कुरा सोधिहालेँ यहाँ नि, यत्तिको त कतिलाई व्यवस्थित ठाउँ त हाम्रो कोसीमा पनि छ नि हौ दाजु।
ए हो र? होइन, अब म चाहिँ पहिला पहिला चाहिँ कोसी गएको भाइ, पछि चाहिँ म कोसीतिर गएको छैन, त्यो भएर मलाई थाहा छैन। पहिलादेखि नै थियो र थिएन पहिला त?
पहिला थिएन, अहिले त अलिकति राम्रो तपाईँको।
जे होस् अहिले चाहिँ अलिकति व्यवस्थित भयो होला।
अनि अझै तपाईँको त्यो छ भने अझै त्यो नारायणी झन् त्यो अब नारायणी चाहिँ म पनि गएको छुइनँ, एकदम राम्रो दाइ, त्यहाँ पनि पानी जहाज साज नि ल्याएर राम्रो बनाएको छ दाइ।
सुन्नु चाहिँ सुनेको हो, नारायणी पनि राम्रो छ अरे भनेर घुम्ने ठाउँ चाहिँ।
अब देश अझै बन्दैछ नि दाजु, अब त बालेन सरकारको नेतृत्व छ,
जे होस् बालेन सरकारले अब देश विकास गर्दैछ, डेभलप गर्दैछ होइन।
त्यही भन्नु पर्ला दाजु।
हाम्रो पनि अपेक्षा त्यही छ। अब नयाँ सरकार आएछ, नयाँ सरकारले के गर्ला होइन, भोलि आफ्नै देशमा बसेर केही गर्ने वातावरण मिलाइदिएला भन्ने आशावादी छौँ हामी पनि। हिजोको दिनमा हामी अब नेपाल गएर भोट हालेर अब राजसभालाई जितेर आएको मान्छे हो हामी पनि होइन। हाम्रो सबैभन्दा ठुलो अपेक्षा नै त्यही हो,
जे होस् दाइको
शिक्षा र स्वास्थ्य के अरे होइन राम्रो हुनु पऱ्यो होइन, त्यसमा सरकारको ध्यान जाओस्।
एकदम दाइको यस दाइ त आफू छुट्टी फेरि लिएर जाएर भोट हालेर आउनुभएको, दाइको भोट चाहिँ खेर नजाओस् होइन त दाइ?
भोट त खेर गएन नि भाइ, भोट त खेर गएन।
होइन, अब पनि त्यो तपाईँको जुन अपेक्षाले त्यो दिनुभएको थियो भोट हो, त्यो चाहिँ खेर नजाओस् भनेको।
म जस्तै अब यो खानी मुलुकमा बस्ने दाजुभाइहरू कतिजना गएर भोट हालेर जिताएर आउनु भएको छ साथीहरू होइन। म जस्तै सबैजनाको मन नमरोस् क्या भोलिको दिनमा, ए हामीले बेकारमा राजसभालाई भोट हालेछौँ के अरे आफ्नो खर्च गरेर गएर भन्ने कसैको पनि मनमा नहोस् के। सरकारले राम्रो काम गरिदियोस्, हाम्रो यही नै अपेक्षा छ, अरू केही छैन। अब हुन त सरकारले राम्रै काम गरिरहेको छ। अब अस्तिदेखि लागू के अरे गरिसक्नु भएको छ सरकारले। अब 60 वर्ष पुगिसकेपछि 6000 के अरे महिनाको 6000 स्यालेरी दिने भनेर होइन, वृद्ध भत्ता। सरकारले जे होस् राम्रो राम्रो काम गर्दै हुनुहुन्छ, त्यसको लागि चाहिँ ह्यान्डसप भन्न चाहन्छु हाम्रो नेपाल सरकारलाई। यस्तै यस्तै कामहरू गर्दै जानु।
अहिले दाइले एउटा कुरा पनि थाहा पाउनु भएर रहेछ, जसले चाहिँ त्यो सामान लिन्छ नि दाइ, सामानको त्यो बिल दिन्छ नि, बिलको पनि अहिले चाहिँ बिल राखेर पछि त्यो गोला प्रथा गरेर के गरेर चाहिँ 10 लाख कि कतिको उयो पनि छ, इनाम पनि छ अहिले चाहिँ नयाँ नियम।
हजुर, ए हो र?
त्यो चाहिँ अब के हो किन भने नि दाइ, त्यो चाहिँ किनभने बिल भएपछि चाहिँ भ्याट बिलहरू भएपछि चाहिँ के हुन्छ भने ठग्दैन नि त हो, सरकारसम्म चाहिँ मजाले पुग्छ, व्यापारीहरूले त ठग्छ नि त, भ्याट बिल दिँदैन, त्यही भएर चाहिँ अहिले त्यो नियम पनि लागू गरिरहेको छ दाइ।
हजुर हजुर।
त्यो चाहिँ एउटा स्किम हो।
ल मलाई यो कुरा थाहा थिएन, यो हाम्रो भाइले के अरे सम्झाइ बुझाइदिनु भयो, त्यसको लागि मेरो भाइलाई पनि धेरै धेरै धन्यवाद। यस्तै यस्तै काम गर्दै जानु होला नेपाल सरकार।
ल भन्दै अब हामी चाहिँ यता अब सीतिर लाग्छौँ साथीहरू होइन। आज चाहिँ सी चाहिँ मजाको होइन, खासै धमिलो रहन्छ आज चाहिँ मजाको के अरे। ल है साथीहरू, अब हाम्रो चाहिँ के प्रविधिको गडबडको कारणले अब बिचमा हामी रोकिन गएका थियौँ, फेरि अब हामी कन्टिन्यू गर्दैछौँ होइन। अब चाहिँ तपाईँहरूलाई हामी कतातिर लाँदैछौँ भने यता अब हामी सीतिर जाँदैछौँ है साथीहरू। हजुरहरूलाई आज हामी सी देखाउँदैछौँ है। यो चाहिँ कुवेतको हो है। अनि अघि के भने अरे भाइ, यहाँ माखोमा केही छैन भन्दै थियो अरे।
अघि त भन्दै थिएँ दाजु, अहिले पनि छन त के छ र?
ऊ उहाँ हेर त, उहाँ छेउमा उहाँ
कता दाजु? आमामामा बुढो भयो भन्थ्यो अघि, अघि केटी देखिसकेछ नि, अघि केटी देखिसकेछ, हेर्नुहोस् त। बुढो भयो भन्थ्यो, केटी त अघि देखिसकेछ।
माछा मार्दै हो।
माछी मार नहे।
ल साथीहरू, अब यो सी हो होइन, तपाईँहरूले देखिरहनु भएको छ। यहाँ चाहिँ आएर हजुरहरूले मजाले यहाँको मजा लिन सक्नुहुन्छ, नुहाउनु सक्नुहुन्छ है। त्यस्तो रोकछोक केही पनि छैन। तर अब यसको क्राइटेरिया हुन्छ, त्योभन्दा के अरे भित्र चाहिँ जान मिल्दैन होइन। छेउछेउमै मजाले नुहाउनु सक्नुहुन्छ है त। उहाँ अरू उतातिर पनि माछा मार्दै हुनुहुन्छ साथीहरू। ल भाइ, ए अलिक तलसम्म आउनु भाइ एकछिन यता।
आउँछु नि म त, त्यसै कालै यसै कालै, तपाईँलाई पो गाह्रो त।
खै म बनाउँछु, तिमी बोल अब के खै
होइन, ठिक छ त, गर्नु न गर्नु।
बोल न, होला न, बोल होला, तिमीले पनि बोल न। ल अब भाइको पालो सक्यो, के अरे दाइको पालो सक्यो होइन। अब दाइको पालो फेरि अब क्यामेराम्यान हुँदैछ है। अब मेरो भाइले केही सन्देशहरू हजुरहरूलाई दिँदै हुनुहुन्छ।
आमामा
ल मनोरञ्जन, ल ल
सन्देश भन्दा पनि म त मनोरञ्जन दाइ, त्यसै आमा ल आउनु त दादा, म त फेरि उहाँ हेर्नु न, उहाँ माछा मारेको देखाउन चाहन्छु।
ल मेरो
हाम्रो फेरि नेपालीहरू छ नि दाजु, कला र गला भएको मान्छे त्यसै मर्दैन क्या त विदेशमा पनि, उहाँहरू माछा मारेर पनि खाइदिने हो। ए नेपालीहरू ल आउनुहोस् है, आउनुहोस् है, मसँग आउनुहोस् है, नेपाली पो हो त।
ल है साथीहरू, अब हाम्रो भाइले कहाँ लिएर जाँदै हुनुहुन्छ, म चाहिँ अब भाइको पछि पछि लाग्दैछु है साथी हो। म तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, पाख्रिन भ्लगलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला है, कमेन्ट गर्नु नभुल्नु होला है साथीहरू।
लाइक
फेरि कन्टिन्यू है, कन्टिन्यू। ल
फलो मी दादा।
म फलो गरिरहेको छु मेरो भाइलाई। के गर्नु हो साथीहरू, मोबाइल तातेर बिच बिचमा यार के अरे दुर्गेश थापाको गीत जस्तै भयो यार, नाच्नुपर्छ बिच बिचमा भनेर जस्तै यार।
ए अर्को चाहिँ नगाउनु है फेरि दुर्गेश थापाको।
ए त्यो गीत त अहिले भर्खर आएको नयाँ गीत हो, त्यो त म गाउँदिनँ।
अँ फेरि नगाउनु। हिसाब सिक्ने भए, गणित सिक्ने भए।
म्याथ म्याथ। ल हेर्नुहोस् है साथीहरू, यो चाहिँ सी है, मजाको छ नि होइन।
देख्नु पनि दादा, हेर्नुहोस् यहाँ नेचुरल फिसिङ। यहाँ कसलाई चाहियो के अरे फिसिङ रड सर्ट चाहिन्छ यहाँ? चाहिँदैन नि दादा।
त्यही त, केही छैन है।
हेर्नुहोस् यहाँ चट्ट, यहाँ चट्टसँगले।
माछा मार्ने तरिका हेर्नुहोस् है।
ल हेर्नु यता,
अघि टाढाबाट अलिक के पानी त समय देखाएको थियो, के अरे धमिलो धमिलो रहेछ त।
ल यहाँ हेर्नुहोस्, यहाँ नेचुरल फिसिङ, टक्कसँगले आउने, आनन्दले बस्ने, टक्कसँगले यसरी फिसिङ गर्ने दाजु। फिसिङ प्रक्रिया त देखाइदिनुहोस्।
हाम्रो सिस्टरहरू कताको हुनुहुँदैछ, नेपाली हो कि? हामी चाहिँ अब यहाँबाट निक्लेको जानकारी गराउन चाहेँ साथीहरू होइन। गर्मी पनि लास्टै गर्मी, तर अब मोबाइलले पनि साथ दिने कि तातिएर खत्तम, भिडियो बनाउन सकेन है साथीहरू। ल यति भन्दै हजुरहरूको माझमा फेरि अर्को नयाँ भ्लगको साथमा
दाजु एउटा लेख्दा होस् त त्यो।
उपस्थित हुने बाचा गर्दै हजुरहरूको माझमा अहिले भने हामी ओझेल हुन चाहन्छौँ। सम्पूर्णको जय होस्, मेरो पनि जय होस्।
मलाई त अरूको चाहिँ थाहा भएन, मेरो चाहिँ होस् कि नहोस्, तपाईँहरूको चाहिँ होस्।
ल thank you so much. मिलाई मिलाई।